नमस्कार दर्शकवृन्द, म यति बेला गल्छी 3 पोखरी गाउँमा छु। हेर्न सक्नुहुन्छ यहाँबाट तलतिर रमणीय भूभागहरू देख्न सक्छौँ। हामी यसै क्रममा गुप्तेश्वर मन्दिर परिसरमा चाहिँ जाँदैछौँ। आज नेपाल कम्युनिस्ट पार्टी एमाले गल्छी 3 नम्बर वडा कमिटीको आयोजनामा गुप्तेश्वर मन्दिर परिसरमा सरसफाइ अभियान कार्यक्रम हामीले सञ्चालन गर्न जाँदैछौँ। त्यसै क्रममा हामी गुप्तेश्वर महादेव मन्दिर जाँदैछौँ। त्यसै क्रममा लिएका भिडियोहरू हेर्न सक्नुहुनेछ र अघि बढ्दैछु म। हामीसँगै हाम्रो वडाबाट अन्य कमरेड दाईहरू पनि उपस्थित हुनुभएको छ।
मार्गतिर देखाउन ल जाउँ जाउँ जाउँ, ल आउनु आउनु, सबै हात हतियार लिएर आउनुहोस्। हामी जाँदैछौँ यति बेला धादिङको गुप्तेश्वर महादेव मन्दिर परिसरमा। यो गल्छी गाउँपालिका वडा नम्बर 3 मा पर्छ। यहाँ माथि हो गुप्तेश्वर चाहिँ। माथि त्यहाँबाट तलतिर हेर्न सक्छौँ मुलाबारी गल्छी रमणीय सौन्दर्य देखिन्छ यहाँबाट दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ पारिपट्टि चाहिँ नीलकण्ठ गाउँपालिका पर्छ।
यहाँबाट
भ्यू त खत्रै आउँथ्यो होइन। अब हामी यहाँबाट उता गयौँ भने जलकुनी जान्छ भने सिधै जाँदाखेरि गुप्तेश्वर महादेवको मन्दिरमा हामी गुफामा जान्छौँ। उतापट्टि तल्लोपट्टि हेर्न सक्छौँ हामी यहाँबाट देखिने रमणीय भूभाग। गल्छी गाउँपालिका भने यता वाइपट्टि
शीतले गाउँपालिका
गाउँपालिका, वाइपट्टि यो गल्छी गाउँपालिका। यहाँ आदम खोला भन्ने सेरा खोला खोलाले चाहिँ छुट्याएको छ।
हेर्नुहोस् न माथि गुप्तेश्वरी ककारमा आहा कति रमणीय मन्दिर।
पुरै डढेलो लाएर यहाँ चाहिँ अलि नाङ्गो डाँडा भएको छ। हाम्रो चाहिँ उद्देश्य चाहिँ वृक्षारोपण गर्ने, अलि हराभरा गराउने भन्ने। अब उटिङ्गेहरूले तपाईँको त्यहाँ आगो लगाइदिने, गोठा लाउनेहरूले लगाइदिने, अनि यहाँ नाङ्गो भइरहेको छ। हामी
हाम्रो दाइ हुनुहुन्छ उहाँ,
दाइ चाहिँ यहाँ वेट गर्दै हुनुहुन्छ हामीलाई। अब त्यता तलतिर जाँदाखेरि कोर्थोक जाने बाटो हो त्यो, त्यो चाहिँ मुलाबारी पनि निस्किन सक्छौँ हामी त्यो बाटो जाँदा। अहिले माथि गएपछि म अन्य भिडियोहरूमा तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नु होला।
दाइ।
होइन अझ माथि
हामी अहिले चाहिँ अब गुफा नजिकैको अब पार्किङ स्थलतिर आइसकेका छौँ। पार्किङ स्थल
यहाँबाट माथितिर जाँदा चाहिँ हामी माथि शिरमा जाने हो।
माथि सिधै
त्यहाँबाट चाहिँ
गुफामा जान चाहिँ हामी यही बाटो प्रयोग गर्नुपर्छ। तलतिर पनि भर्खर नवनिर्मित निर्माण भइरहेको छ, यो निर्माण हुने क्रममा छ। पर्यटन प्रबन्धनको लागि बनाइएको
प्रवेशद्वार
प्रवेशद्वार
एकदम रमाइलो दृश्य देख्न सक्छ। यति बेला हामी चाहिँ यो धादिङको गुप्तेश्वर महादेवको मन्दिर परिसरमा छौँ। आज हाम्रो यस सानो कार्यक्रम रहेको छ पार्टीगत हिसाबले। त्यसै गरी चाहिँ हामी यहाँ मनोरञ्जन सँगसँगै सरसफाइ अभियानमा पनि जोडिँदैछौँ। अहिले बाँकी भएका भिडियोहरू मार्फत म देखाउँदै जानेछु, हेरेर साथ सहयोग गरिदिनु होला भन्दै यी दृश्यहरू नै म जोड्न चाहन्छु अहिलेलाई। हेर्न सक्नुहुन्छ के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। पुरै यहाँ हामीले यो उद्घाटन गरेका थियौँ यो बिरुवा रोपेर होइन।
हेर्न सक्नुहुन्छ। पानीको अभावले यसपालि पानी नपर्देर बर्बाद भएर हेर्नुहोस् यो खुइले डाँडामा कहीँ पनि बिरुवा देखिँदैन।
यसलाई चाहिँ डढेलो धेरै नै लाएर यो त फाँटफुट गरिरहेको।
यो डाँडामा हामीले यसलाई चाहिँ ठुलो बनाउने उद्देश्यले गरेको, पानी नपर्देर अहिले के पर्दैछ झ्याउ भइरहेको छ।
अब यसलाई पानी हाल्ने भन्ने कार्यक्रम हो। अब यसलाई फाँटफुट गरेर अब डढेलो लगाइहाल्यो नि भेट्दैन क्या यसरी।
ए ल, अलि अलि गर्नुपर्छ। त्यो उठाउने, यता ल्याउने, अहिले त्यहाँ लगेर बाल्नु।
डढेलो लगाइहाल्यो नि भेट्दै भेट्दैन, फेरि लाएर हेरौँ नि।
त्यो बोरा यता ल्याऊ।
म चाहिँ भिडियो बनाउने सङ्घको चाहिँ सचिव भन।
यहाँ चाहिँ पुरै अहिले सबै फाल्ने भन्ने कार्यक्रम हो। यहाँ चाहिँ अब पानी राखिदिनु पर्ने हुन्छ। पानी पनि मिनरल वाटर अर्को बोतललाई पनि भाँडा पनि ल्याएको थियो जस्तो लागेको थियो है।
भण्डारीले होइन नि गाजीमा मान्छे।
जय शम्भो, हर हर महादेव, जय शम्भो।
जय शम्भो, केटाहरूलाई गाना गुम्बो। बत्ती त रहेछ यहाँनिर।
यहाँ हामी हेर्न सक्छौँ, यहाँ मानापाथीहरू, भगवानको सृष्टिहरू एकदम अपरम्पार छ। यसै गरी यस्तो पत्थरहरू हेर्न सक्नुहुन्छ। यो गुप्तेश्वर महादेवको भगवान रक्षा गर्नुहोस्। यी मानापाथी
भगवानको मन्दिरको चिठी पहिला टिपटाप गरिसक्नु भएको छ सरहरूले।
भगारी यस्तो आकृतिहरू हेर्न सक्छौँ। यहाँ गराहरू खेतको,
हाम्रो चाहिँ
यहाँ चाहिँ आफै उत्पत्ति भएको यो शिवलिङ्ग यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो गुप्तेश्वर महादेव गुफा
भन्नु पऱ्यो, म भएर आज के
भनेर हामी
के
यहाँको विशेषताहरू हेर्न सक्नुहुन्छ।
मैले टिप्दैन सधैँ।
यहाँबाट तल निस्किन
दुईवटा वडाको त्यो दुई फेरा त्यो तल माथि त्यो गरेर टाइम गरेर कहिले गुप्तेश्वर गुफाबाट चाहिँ यो तलबाट निस्किन ला don't use.
मिल्छ।
कति खाछ पानी यार यसले आमा।
युवा सङ्घ गल्छी गाउँपालिकाको सचिव राजराम खङ्ग्रेलले चाहिँ पुरै गुप्तेश्वरी परिसरमा हामी आज हुन गइरहेको यो गल्छी वडा नम्बर 3 एमाले कमिटीको
ल भयो, त्यसलाई हाल भाइ।
सरसफाइ कार्यक्रम र वृक्षारोपण पानी हाल्ने कार्यक्रम हुन गइरहेको छ। यही कार्यक्रममा चाहिँ हाम्रो सचिव कमरेडले पानी हाल्दै हुनुहुन्छ। अरू कमरेडहरू
कविलाई फुल्ली जाडोमा यहाँ लानु पानी हाल्यो।
हजुर, भाइहरू पनि
ल ठिक छ, ल धन्यवाद यार। पछि हुर्केसी
हारा भाइहरू काममा एकदम
ल भयो भयो भयो, क्लास सकिन्छ। ल।
उता भिडियो बन्छ।
मान्छेहरू कता पुता भएको भएर चाहिँ यता गर्नु।
केही गर्नुपर्छ भनेर हाम्रो केन्द्रदेखि जिल्ला, गाउँपालिका, वडासम्म पार्टीको सर्कुलेसन अनुसार हाम्रो चाहिँ वडामा सबैभन्दा बढी चासो दिने अनि सबैभन्दा बढी चाहिँ अब हामीले हेरचाह गर्न पर्ने र यो गुप्तेश्वर प्राङ्गण, यो गुप्तेश्वर गुफा सँगसँगै अहिले यो विभिन्न सङ्घ संस्था र आन्तरिक पर्यटक सँगसँगै बाह्य पर्यटकलाई प्रवर्धनको लागि जुन हामीले हिजोदेखि काम गर्दै आएको र भोलि पनि लगातार काम गर्ने हिसाबले चाहिँ यसलाई हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो र पर्यटकै हिसाबले पर्यटक क्षेत्र बनाउनको लागि हामीले हिजो यो 74को निर्वाचन पश्चात हामीले यो एउटा डिपिआर गरेर यो मन्दिर चाहिँ हिजो जस्तो थियो त्यसलाई नभइकन अहिले पर्यटकको हिसाबले चाहिँ राम्रो र प्रवर्धन गर्नको लागि हामीले विभिन्न किसिमको कामहरू गऱ्यौँ।
तल हेर्नुहोस् है, सबै समेट्नुहोस् है।
त्यसकै अन्तर्गत हामीले चाहिँ यो केन्द्र सरकार, पर्यटन मन्त्रालय र गाउँपालिकासँग समन्वय गरेर 70-35 अन्तर्गतको योजना अन्तर्गत 5 करोडको योजना हालेर अहिले काम गरिरहेछौँ। यो काम चाहिँ सम्पन्न करिब करिब हुन लागिसकेको छ। अब यो काम सके पश्चात हामीले यहाँ थप काम गर्नुपर्नेहरू कामहरू छ। यो काम गर्नको लागि गाउँपालिका वडासँग समन्वय गरेर सकिन्छ भने वडासँग, त्योभन्दा माथि गाउँपालिका, गाउँपालिकासँग सकिन्न भने मन्त्रालय, प्रदेश सँगसँगै पुरातत्व विभागसँग समन्वय गरेर यो क्षेत्रलाई हामीले आन्तरिक के अरे बाह्य पर्यटक तथा आन्तरिक पर्यटकीय रूपमा चाहिँ यसलाई स्थापित गरेर काम गर्ने योजना साथ हिजोदेखि हामी काम गर्दै आएको र अब पनि लगातार रूपले गर्ने भएकोले हामीले हाम्रो पार्टी स्थापना दिवसको दिन हामी त्यही पर्यटक क्षेत्र बनाउन घोषणा गरेको ठाउँ, त्यही ठाउँमा गएर चाहिँ हामी सरसफाइ अथवा अन्य काम गरौँ भनेर हाम्रो पार्टीको बैठकले निर्णय गरेर हामी यहाँ आएर यो कार्यक्रम आज गऱ्यौँ। अब हामी लगातार यसलाई पर्यटकीय प्रवर्धनको लागि सबै ठाउँबाट सरसहयोग र अब थप गर्नुपर्ने कामहरूलाई योजनाबद्ध बनाएर पार्टीकै हिसाबले वडा, गाउँपालिका, केन्द्र, प्रदेश र पुरातत्व विभागसम्म जानको लागि हामी छलफल र छलफल सँगसँगै पार्टीको आन्तरिक रूपमा सहकार्य गर्दै हामी यसलाई पर्यटन पूर्वाधार को रूपमा प्रवर्धन गरेर पर्यटकीय क्षेत्र घोषणा समेत गर्नलाई हामी पहल गर्नेछौँ।